सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई Miss World 2018 head to head च्यालेन्जको बारेमा चाहिँ बताउन गएको छु। कसरी तपाईले भोट गर्न सक्नुहुन्छ त यसको लागि चाहिँ म यो भिडियोमा देखाउन गएको छु। हजुरहरूलाई थाहै होला, मिस नेपाल श्रृङ्खला खतिवडाले पनि मिस वर्ल्ड 2018 मा चाहिँ पार्टिसिपेट हुनुभएको छ र हामी सम्पूर्ण नेपालीहरू मिलेर चाहिँ उहाँलाई भोट गरेर चाहिँ मिस वर्ल्ड 2018 मा चाहिँ जिताउनु पर्छ पक्कै पनि। त्यसको लागि तपाईले श्रृङ्खला खतिवडालाई चाहिँ पक्कै पनि भोट गर्नुहोला। यहाँहरूलाई म चाहिँ मिस वर्ल्ड 2018 को बारेमा केही बताउन गइरहेको छु। Miss World 2018 head to head challenge 21 November 2018 देखि सुरु भइसकेको छ। हामी नेपालीहरूको लागि चाहिँ भोटिङ लाइन 24 नोभेम्बर बिहान 9 बजेदेखि सुरु हुन्छ, स्टार्ट हुन्छ र त्यस्तै न 28 नोभेम्बरमा चाहिँ इन्ड हुन्छ, अन्त हुन्छ। त्यसै कारणले साथीहरू, सम्पूर्ण नेपालीहरू मिलेर हामीले चाहिँ श्रृङ्खला खतिवडालाई चाहिँ 2018 मिस वर्ल्डमा चाहिँ जिताउनको लागि 24 तारिकदेखि लिएर 28 तारिकको बीचमा पक्कै पनि भोट गरिदिनु होला। अब उहाँलाई कसरी भोट गर्न सक्नुहुन्छ त्यो कुरा पक्कै पनि म मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु। तपाईहरूले चारवटा तरिकाबाट भोट गर्न सक्नुहुन्छ, तर यो भिडियोमा यहाँहरूलाई म एउटा तरिका बताउन गइरहेको छु। तपाईले मोब स्टार एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसन तपाईले गुगल प्ले स्टोरमा पाउन सक्नुहुन्छ। मोबाइलको स्क्रिनमा हेरौँ कसरी उहाँलाई भोट गर्न सक्नुहुन्छ Miss World 2018 head to head च्यालेन्जको लागि चाहिँ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू वाच गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ नेपाली ल्याङ्ग्वेजमा। अब आजको विषयवस्तुतिर लागौँ।
यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ मोब स्टार चाहिँ टाइप गर्नुहोला, MOBSTAR मोब स्टार टाइप गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ मोब स्टार एप पाउन सक्नुहुन्छ। अब यो मोब स्टार एपको बारेमा कुराकानी गर्दाखेरि यो मोब स्टार एपको रेटिङ चाहिँ 3.8 रहेको छ र त्यसमा यहाँ चाहिँ 24 MB रहेको छ यो एप चाहिँ साइज यसको चाहिँ। र त्यसमा यहाँ देख्न सक्नुहुन्छ डाउनलोड चाहिँ 100K plus रहेको छ। यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला, इन्स्टल बटनमा टच गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईले एक्सेप्ट गरिदिनुहोला र यो एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। अब यो मोब स्टार एप तपाईको मोबाइलमा इन्स्टल भइसकेपछि ओपन गर्नको लागि ओपन बटनमा चाहिँ यहाँ टच गर्नुहोला। त्यसपछि यो एप ओपन भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो एपको फर्स्ट इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ गुगल प्लसबाट लगइन गर्न सक्नुहुन्छ, त्यस्तै नै तपाईले यहाँ फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ। यदि तपाईसँग अलरेडी एकाउन्ट छ भने तपाईले यहाँ साइन इन गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले जिमेल एकाउन्ट दिएर त्यसमा पासवर्ड दिएर तपाईले यहाँबाट लगइन गर्न सक्नुहुन्छ। म ब्याक गर्छु र त्यसमा तपाईले यहाँ चाहिँ एकाउन्ट छैन भने तपाईले यहाँबाट एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो डिटेल दिनुपर्ने हुन्छ र त्यहाँ चाहिँ फिनिस गर्नुहोला र यसरी तपाईले साइन इन गर्न सक्नुहुन्छ यहाँ चाहिँ मोब स्टारमा। यहाँ चाहिँ म तपाईहरुलाई चाहिँ फेसबुकबाट लगइन गरेर देखाउन गइरहेको छु। यहाँ चाहिँ लगइन विथ फेसबुकमा यहाँ चाहिँ टच गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईले एलाउ गरिदिनु होला र त्यसपछि यहाँ चाहिँ लोडिङ भइरहेको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ टिक लगाइदिनु होला। अब तपाईले यहाँ चाहिँ टेक टुर पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ इन्टर मोब स्टार गर्न सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले कसरी गर्ने। सबभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट स्टेपमा यसरी हामी जानुपर्ने हुन्छ। सेकेन्डमा तपाईले यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन आउन सक्छ। त्यसरी त स्वाइप गर्दै जानुहोला। यहाँ तपाईले ट्याप here देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले tap here add an entry to Monster, मोन्स्टरमा तपाईले चाहिँ एड हुनको लागि यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। प्लसमा तपाईले टच गर्नुहोला। त्यसरी यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले सर्च गर्न सक्नुहुन्छ फर एनिथिङ अन मोब स्टार देख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसरी यहाँ चाहिँ विभिन्न प्रकारको देख्न सक्नुहुन्छ स्वाइप लेफ्ट टु डिसलाइक र त्यसरी तपाईले स्वाइप राइट टु डिसलाइक, कुनै पनि पोस्टलाई लाइक गर्नुहुन्छ भने तपाईले स्वाइप गर्नुपर्ने हुन्छ, राइट टु लाइक गर्न सक्नुहुन्छ, राइट स्वाइप गर्न सक्नुहुन्छ। त्यसरी यहाँ तपाईले देख्न सक्नुहुन्छ भ्यू स्ट्याट्स देख्न सक्नुहुन्छ, कमेन्ट देख्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ स्प्लिट भिडियो देख्न सक्नुहुन्छ, सेयर गर्न गर्न सक्नुहुन्छ। तपाईले पोस्टलाई इन्ट्री इन्फर्मेसन तपाईले यहाँ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईले फिनिस टुर गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ बीचमा म्याप रहेको छ, यसमा टच गर्नुहोला। यहाँ एसिया छानिएको छ, it's okay, यसमा ओकेमा म टच गर्छु। त्यसपछि तपाईले यहाँ सर्च बक्समा गएर यहाँ चाहिँ तपाईले श्रृङ्खला खतिवडा टाइप गर्नुहोला र सर्च गर्नुहोला र त्यसपछि तपाईले उहाँलाई फलो गर्नुहोला, उहाँको पोस्टहरूलाई चाहिँ लाइक गर्नुहोला पक्कै पनि र उहाँको पोस्टहरूलाई पक्कै पनि सेयर गरिदिनुहोला। अहिले चाहिँ भोटिङ लाइन खुलेको छैन साथी, भोटिङ लाइन खुलिसकेपछि पक्कै पनि साथीहरूले तपाईले श्रृङ्खला खतिवडालाई तपाईले लाइक गर्नुहोला, उहाँको पोस्टलाई र फलो गर्नुहोला।
हवस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि सोसल मिडियाहरूमा चाहिँ सेयर गरिदिनुहोला। अन्तमा साथीहरू जहाँ जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।